स्वागत छ।
धन्यवाद। मलाई तपाईँहरूले आज यो हाम्रो शहीद र घाइतेहरूको, विशेष गरेर घाइतेहरूको दोस्रो दिनको आन्दोलनमा एकबद्धता जनाउन फेरि पनि माइती घर आइपुगेको छु। र यसै क्रममा आज मैले यसो सुने, एमालेको पनि यसो 1500-1600 जति भृकुटी मण्डपमा भेला भएको थियो अरे, राजावादीहरूको पनि यसो सुन्दा 500-600 जति भेला भएको थियो अरे। र म त्यो दुईटा आन्दोलनको विषयमा भन्दा पनि यो घाइते र शहीद परिवारको माग यो नेपाल सरकारलाई अनुरोध गर्नको लागि, उनीहरूको माग चाँडोभन्दा चाँडो पुरा गर्नको लागि मेरो हरेक दिन बिहानदेखि बेलुकासम्म मेरो जहिले पनि म यो अभियानमा लागिरहेको छु। र यो विषयवस्तुहरूलाई अहिले देशमा जुन एमाले जुन किसिमको एउटा नरसंहारकारीको नेतृत्वमा र गुन्डुको गुन्डाको नेतृत्वमा, फेरि अहिले एउटा पुष्पराज भन्ने 6वटा मुद्दा लागेको एउटा चाहिँ युवकको नेतृत्वमा के फोर्स खोलेको छ, के हो त्यो फोर्स भनेको? यो 62 साल होइन, यो 62 साल होइन, यो 2042 साल हो। यहाँ युथ फोर्स, युथ कम्युनिस्ट लिगको काम छैन। यहाँ हाम्रो घाइतेहरूको र शहीद परिवारको व्यक्तिहरूको हामी चाहिँ यो चाहिँ बलिदानी सुरक्षा दल बनाउँदैछौँ, बलिदानी सुरक्षा दल। त्योसँग तपाईँहरू भिड्न आउनुपर्छ। अब त्योसँग भिड्न आउनुपर्छ तपाईँहरू।
अनि तपाईँले देख्नुभयो यो आजको आन्दोलन?
म यो यस्तो आन्दोलन यिनीहरूले जुन हुकार फुकेको थिए 10 लाख जम्मा गर्छु भनेर, म त यिनीहरूमाथि अहिले एमाले माथि त पुरा दया लाग्न थाल्यो क्या। किनभने यिनले अहिले देशलाई एउटा गिर्जाहरूको मोडमा केपी ओली नरसंहारकारीलाई थुन्यो भने 1 लाख निकाल्छु भनेर गुन्डुको गुन्डाले चुनौती दिइरहेछ। फुक्क त्यो नरसंहार बङ्गलादेशलाई हेर्नुहोस् के भएको छ बङ्गलादेशमा। बङ्गलादेशमा यस्तै नरसंहारकारीलाई उहाँलाई भारतबाट अब लगेर उहाँलाई झुन्ड्याइँदैछ र यो हामीले झुन्ड्याउँदैनौँ। हामी एउटा काल कोठरी सहितको पर्यटकीय जेलको व्यवस्था गरेर यो केपी ओली र महेश बस्नेत, शेरबहादुर देउवाको बुढाबुढी, प्रचण्डको बाउ छोरीलाई एउटा पर्यटकीय जेलमा हालेर संसारको टुरिस्टहरूलाई यसरी चाहिँ हुँदो रहेछ। यो देशमा नेपालमा यस्तो कानुन चाहिँ नमारिकन एउटा संरक्षण गरेर भ्रष्टाचार राख्नु पर्दो रहेछ भने हामी संसारको यो नमुना देश बनाउन चाहन्छौँ।
तपाईँ जेनजीहरूको यो आज भोलि अहिले तपाईँले देख्नु भएको छ नि, यहाँनिर जुन 23 र 24मा जुन घटना भयो, त्यो घटना भइसकेपछि जेनजी सरकार बनेको छ अहिले होइन? जेनजी सरकारले फेरि मागहरू पुरा गर्न सकेन भनेर चाहिँ जेनजीहरू अहिले सडकमा आइराखेको अवस्था तपाईँले देख्नु भएको छ।
यो सरकार त लङ्गडो भइसक्यो। मैले दुर्गा प्रसाईले जुन श्रीमान सुशीला कार्कीले जुन आरोप लगाएको थियो, उहाँ उठेर त्यो गर्न सक्नुहुन्न भनेर नगर्नुहोस् भनेर मैले अनुरोध गरेको दुर्गा प्रसाईलाई। र दुर्गा प्रसाईलाई मैले एनपिएलमा आन्दोलन नगर्नुहोस् अनुरोध पनि गरेको थिएँ। त्यो भिडियो पनि लिकेज भएको तपाईँलाई सर्वविदितै छ। तर म के भन्न चाहन्छु भने यो लङ्गडो सरकारले यो शहीद र घाइतेहरूको माग कदापि पुरा गर्न सक्दैन। यिनको मालिकले यिनीहरूलाई के के गराएको छ त्यो काम मात्र यिनीहरूले पुरा गर्ने कोसिस गरिरहेको छन्। यो लङ्गडो सरकारलाई अब मैले हिजोबाट सरकारको विरोध थालिसकेको छु। अब यो लङ्गडो सरकारलाई कसरी गिराएर चाहिँ जेनजी र शहीद र घाइतेहरूको नेतृत्वमा उनीहरूले छानेको व्यक्तिको नेतृत्वमा नयाँ सरकार बन्छ। यो फेसबुके निराज ढुङ्गाना लगायतका जुन व्यक्तिहरू छन्, सुदन गुरुङले पनि जुन किसिमले जेनजीको नेतृत्व गर्नुभएको छ, उहाँले पनि नैतिकको आधारमा अब पछाडि हटेर घाइतेका र शहीद परिवारका युवाहरूलाई अगाडि बढाएर नेपालमा नयाँ सरकार हामीले बनाउँछौँ। हामीले यहीँबाट चुनौती छ लङ्गडो सरकारलाई। मेरो
तपाईँ यहीँबाट चुनौती दिनुहुन्छ सरकारलाई फेर्नलाई?
बाकायदा यो सरकारलाई अब गिराउन मेरो प्रमुख भूमिका हुनेछ आजबाट।
तपाईँले आजबाट तपाईँ यो कार्यक्रममा लाग्नुभयो,
मैले हिजैबाट सरकारको विरोध गरेँ। मैले
तपाईँले कसरी गर्नुहुन्छ भने क्या यो कार्यक्रम यत्रो तपाईँले अहिले जेनजीहरू देखिरहनु भएको छ,
एउटा 2004 सालमा नेपाली काङ्ग्रेस भन्दाखेरि पनि 11 जना थिए अरे, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी भन्दा पनि 5-6 जना थिए अरे। यस्तो आवाजले तपाईँले जुन मलाई महत्त्व दिनुभएको छ मिडियामा, यस्तै आवाजले यो लङ्गडो सरकारलाई म गिराएर छोडिदिन्छु। तपाईँलाई धेरै टाइम लाग्दैन यो सरकारलाई गिराउन। भारत पनि लागिसक्यो, चिन पनि लाग्यो। किनभने यो आइएनजिओ भनेकोबाट सरकार हो, यो क्रिस्चियनिटी बनाउने सरकार हो, यो विवेकशील साझा पार्टीको सरकार हो। त्यसका वरिपरि जुन सुशीला कार्कीको वरिपरि जुन जुन व्यक्तिहरू छन्, यो अपराधिक किसिमले आइएनजिओलाई क्रिस्चियनिटी बढाउने र हामीलाई रक्तपातपूर्ण हाम्रो देशलाई बनाउने यो सरकार, यो लङ्गडो सरकारलाई म जसरी भए पनि म एक्लो अभियान चलाएर आजबाट हिँड्छु।
तपाईँ एक्लै अभियानमा अगाडि हिँड्नुहुन्छ, जेनजीलाई लिएर हिँड्नुहुन्छ कि तपाईँ एक्लै लिनुहुन्छ?
म एउटा वान म्यान आर्मी हो, म वान म्यान आर्मी हो। म हिजो हजबुल्लासँग युद्ध लडेर आएको, माओवादीको दुईवटा गोली खाएको मान्छे हो। म एक्लै यो सरकारलाई गिराउनको लागि अभियान थाल्छु। तपाईँहरूले साथ दिनुहुन्छ मलाई थाहा छ, घाइते शहीद परिवारले मलाई साथ दिन्छ त्यो मलाई थाहा छ।
र साँच्चीकै रियल जेन्जीले मलाई साथ दिन्छ, त्यो पनि मलाई थाहा छ।
तपाईँ कसरी त्यो तपाईँलाई साथ दिन्छ भनेर विश्वास गर्नुहुन्छ? जेनजीहरू त आफू आफू एक एकवटा पार्टी खोल्दै अर्को अर्को ग्रुप बनाउँदै लागिसके।
ए बाबा, तपाईँहरूले कसरी कुरा बुझ्नुहुन्न? जेन्जी भनेको एउटा आह्वान हो, यो ऊ भाइहरू पनि जेन्जी हो, तपाईँ जेन्जी भन्दा एक दुई वर्ष यो आह्वानलाई संस्थागत गर्नुपर्छ। यो आह्वानलाई संस्थागत गरेर हामीलाई प्रौढको संरक्षकत्वमा घाइतेहरूको नेतृत्वमा र शहीद परिवारको नेतृत्वमा अब यो सरकारलाई हामी गिराउँछौँ र उनीहरूकोमा विदेशीहरूको रणभूमिमा रोक्नको लागि हामीले एउटा नागरिक समाजसँग मिलेर हामी सरकार बनाउँछौँ भन्ने मलाई पूर्ण विश्वास छ।
हस्, धन्यवाद हजुरलाई।
Thank you very much.
हस्।